जय माटो।
सुर्ती खानुहुन्छ क्या? ए
बाबा यसपालि भोट माटोमा गर्नुपर्छ ल है, विकास ल्याउनुको लागि।
श्रम संस्कृति पार्टीबाट।
कार्यनाम जोजोलोपा सेवा नमस्कार सबैजनालाई है।
सबैलाई नमस्ते। क्षेत्र नम्बर 3
उम्मेदवार यहाँहरू चाहिँ यहाँ चाहिँ
हामी
क्षेत्र नम्बर
क्षेत्र नम्बर 2।
भन्नु पर्यो कि यसरी
गौतम सर कहाँ जानुभयो?
सुन्नु है, यहाँ चाहिँ उहाँ हाम्रो सिङ्गापुरे लाउरे यहाँको उम्मेदवार।
हामी अस्ति भेट्यौँ होइन?
अब हाम्रो देशको विकास सिङ्गापुर जस्तो कसरी नेपाललाई बनाउने भन्ने विषयमा उहाँ चाहिँ ली कुवान युसँग काम गरेको मान्छे, त्यही भएर हामीले उहाँलाई उम्मेदवार बनाएका छौँ, बुझ्नुभयो नि होइन?
गौतम सर कहाँ जानुभयो? मिल्दैन फेरि।
नमस्कार।
ऋतुजी, ओ ऋतुजी, उहाँ सिङ्गापुरे लाउरे, उहाँले सिङ्गापुरको स्टाइलले यो देश कसरी विकास गर्ने भन्ने हिसाबमा, अनि फेरि म चाहिँ यहाँको डङ्गोलको ज्वाइँ, प्रेम भक्त, कृष्ण भक्त, धर्मभक्त चाहिँ माथि खोकना दोबाटो मेरो ससुराल, उहाँलाई उम्मेदवार हामीले किन बनाएको भने अब सिङ्गापुर जस्तो मुलुक कसरी बनाउने, धेरै गफ गर्ने आयो, अब हामीले काम गर्ने चाहियो, त्यो कारणले गर्दाखेरि उहाँलाई उम्मेदवार बनाएका छौँ।
नमस्कार। हजुर। ए हो,
तपाईँहरूले अब भोट दिनु भएन, हराउनु भयो भने आफै हार्ने हो, उहाँलाई भोट दिएर जिताउनु भयो भने यो देश बन्ने हो। हामीलाई कुनै लोभ लालच, पदको लोभ लालच छैन, तर के छ भने विधि प्रक्रियामा देश बनाउन जाने ठाउँमा, बोल्ने ठाउँमा उहाँहरूलाई पुर्याउनु पर्ने भएको कारणले गर्दाखेरि यहाँ खोकनाको डङ्गोलवासीहरू, के अरे खोकनावासी नेवार समुदायको दाजुभाइ दिदीबहिनीहरूले उहाँलाई भोट हाल्नु पर्यो होइन। धेरैलाई हाल्नु भने भोट, तपाईँहरू एमालेलाई हाल्नुभयो, काङ्ग्रेसलाई हाल्नुभयो, माओवादीलाई हाल्नुभयो, हो आफू बन्ने हो, यो उहाँलाई बनाउने कुरा होइन, आफू बन्ने हो।
मलाई भोट हालेर तपाईँहरू आफै मन्त्री हुने हजुर। यो म मन्त्री हुने, तपाईँहरू सबै आफू बन्ने हो, आफै बन्ने हो।
र धेरैलाई देख्नुभयो आज तपाईँको यो बाटो हेर्नुहोस् त, यहाँ अहिले पनि घरमा टेका लगाइरहेको छ होइन, उयो घर भत्किरहेको छ।
ल ल यता यता बाबा, यता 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 यता
ए हस् हस् हस्, तपाईँहरू आफै मन्त्री हो। लु
अब यहाँ मासुमा रक्सीमा बिकेर अनि आएर मान्छेले पैसा बाँडेर गर्नु भने आफै पछाडि पर्ने हो।
नमस्कार।
मामा ल, ए ऋतुजी, यता मेरो यहाँ बुढीको मामा उहाँ,
हजुर हजुर। ए मैले चिने, अघि चिन्ने गरिसकेँ।
ए ल मामालाई ल हाम्रो पनि सबैको नमस्कार है। जय माटो है मामा।
ल आउनु यहाँ, यहाँ भोट माग्नु।
ए मामा गौतम सर
यता नमस्कार।
हजुर।
हुँदैन यो यसपालि भोट यहाँ दिनुपर्छ।
माटो ओ
कहाँ गयो यो?
त्यो बहिनी कहाँको
खै ओ बहिनी अब
खै हाम्रो बहिनी
ल
माटोमा माटोमा
भोट भोट केमा? माटोमा।
उता भित्र दोकानमा हुनुहुन्छ।
यो एउटा राखिराख्नुहोस्।
नाति नातिनालाई पढ्नु लाउनुहोस् है। हस् हजुर।
आउँदैछ।
यो स्टिकर
अहिले भेट्नु घरमा चाहिँ।
जोजोलोपा
नमस्ते जोजोलोपा।
नमस्कार नमस्कार ल माटोमा भोट
माटोमा भोट हाल्नु पर्यो।
सधैँ तपाईँहरूको मात्रै कति दिने, आज त आफ्नै दिनु आएको।
हर्क साम्पाङ चिन्नुभयो होला हामी।
हजुर
आजदेखि मनदेखि नै हालिसक्यो।
हो।
मनदेखि हालिसक्नु, धन्यवाद। ल
अब देश बनाउनेलाई दिनु होला भन्न त सबैले त्यसै भन्छन् होइन, तर अरूमा र यसमा फरक छ है।
त्यसै भनेर आउँछ
यता दोकान
एउटै हामी त अब यताबाट खासमा चाहिँ यताबाट छिरेर यहाँबाट छिरेर उताबाट चाहिँ निस्क्यौँ, यताबाट यहाँबाट स्कुटी यहाँ राख्ने अनि उताबाट निस्किन्छ।
त्यो रुट प्लानिङ।
यस्तो
देउतालाई छोडेको
ल तपाईँ त अलिकति फर्किनुहोस् यतापट्टि, अनि देख्ने गरी।
केही नभने लगाइदिन्छ।
मनमा नै भन्नु त।
ल।
छैन।
र यो के अरे दस्टु भन्दैन के भन्छ?
खाली हात टिका लाउनु हुँदैन।
सिरुबाउने
ल, तपाईँलाई एकदम शुभकामना, शुभकामना।
जितको शुभकामना, तिनटा गाँठो बाँध्नु। तिनटा तिनपल्ट, एक दुईपल्ट भयो।
तपाईँले लगाइदिनु यो यता आएर, अनि हजुरले अब सघाउनु दिनु, सगुन दिएको यहाँ दिदी।
हाम्रो ललितपुर क्षेत्र नम्बर 3 को हाम्रो प्रतिनिधि सभा सदस्य प्रत्यक्ष हाम्रो ऋतुव्रत दाई हुनुहुन्छ।
यता आउनु। हजुरले
हामीले आज चाहिँ यहाँ पूजा आजा गरेर विधिवत रूपमा चाहिँ हामीले हाम्रो चुनावको प्रचार प्रसार गरिरहेका छौँ। यहाँनिर दहीहरू, अन्डाहरू खा ल
ल अब खाइदिनु, खुवाइदिनु न।
खुवाइदिने। ल
ल, शुभारम्भ सुरु। जय माटो,
हुन्छ।
ल, हाम्रो अब विधिवत रूपमा चाहिँ
त्यही प्रोसेसमा सबैलाई दिनु ल।
सुरु भयो, हाम्रो प्रचार प्रसार सुरु भयो आजदेखि। जय श्रम संस्कृति, जय माटो।
आउनु न टिका लाउनु, यता आउनु।
तपाईँ त्यहीँ आउनु।
ए दा, आउनु न।
ए।
ल, ट्याक्कै मिलाएर है। यता आउनु त। अर्को दाइ खोइ त। नानी,
यहाँ ड्युटी एकजना बस्नु नि।
त्यो ज्याकेट त्यो चाहिँ खोल्नु भयो अझ राम्रो।
यो नाना।
हजुरको ठ्याक्क त्यो छ नि, सर्ट आउँछ नि, टी सर्ट आउने गरेर। अनि ठ्याक्क हजुरले सघाउनु लिनु अनि
दशरथ भाग्यमानी गबे।
हजुरलाई एकदम
लाइनले उठ्नुहोस्, लाइनले लु, तिनैजना लाइनले उठ्नुहोस्।
फुल खोइ त, फुल।
हाम्रो उम्मेदवारज्यूहरूको यहाँ सगुन हुँदैछ।
एकदम भव्य रूपमा सबैजना हाँसेर है, जितिहाल्यो जसरी।
जितेर
के के भन्नुपर्छ भन्नु।
के गर्नुपर्ने?
अनि ढोग्नु न यसरी।
पहिला यो खुवाउने।
ढोग्नु सोग्नु मिल्यो।
गौतम सर, शुभकामना।
धन्यवाद।
ल आउने त।
ए यता
तपाईँ चाहिँ अलि यता बस्नु न त।
हामीले त
त्यो भयो भने जित्नुहुन्छ नि त।
अब अरूले सगुन टिप्दा हुन्छ होला नि।
हजुर आउनु, टिका लगाउनु, फटाफट आउनु, टाइम धेरै।
ए कसो गर्नु?
सिधा सिधा अब ढोग्नु।
ए ल।
ल कङ्ग्रेचुलेसन भन्नु न। ल आउनु न हजुरहरू, को को आउने हो? दाजु आउनु त। ल अब नन स्टप है, यो साह्रै ल्याङ ल्याङ भयो हामी।
अब उता उता गरेर लगाइदिनु अब सबैलाई।
ल आउनु त।
यता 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 लगाइदिनु।
सबैजना उभिँदा हुन्छ हौ त्यहाँ।
मन मनै दिन्छु।
आशीर्वाद धेरै दिनु, पापालाई आशीर्वाद।
ल अरू पनि आउनुहोस् है, आउनुहोस्।
तपाईँलाई लाउने हो कि?
सगुन अब आफै आफै खायो हुन्छ। हामी त उम्मेदवार
होइन, हुन्छ ल, एउटा एउटा लिएर।
ल म यहाँ बाँडिदिन्छु सगुन।
तर पनि हामी उयो किराँती नलाउनु भन्छ यो।
होइन, यो त हातले दिनुपर्छ होला।
अलिकति चित्त लगाइदिन्छु।
यो घाँटीमा
खोइ आउनुहोस् न यहाँ टिका लाउने।
अब उम्मेदवारको काम सकिसकेपछि अब
हात दिएर न, हात दिएर।
आफै बाँध्नु ल।
होइन, आफै टिप्नुपर्छ आफ्नो हात, अर्काको हात पनि मैलै हुन्छ, आफ्नो हात पनि
हात धुनु ल अलिअलि अनि।
Self service.
खाइसकेको सुरुमै खाएको।
खोइ पत्रकार।
खोइ भान्जा? भान्जा खोइ।
ल है, आफै बाँध्नुहुन्छ कि अब?
युवा सङ्घका सहसंयोजक।
उहाँको नि खिच्ने होला नि त।
ए म खिच्छु, ल ल।
ल ल, हाम्रो दाइलाई, हाम्रो यहाँ बुवा।
ल हामी चाहिँ यहाँ को स्थानीय बासिन्दाहरूलाई हामी टिका लगाइदिँदैछौँ।
ल यता आउनु।
अन्डा पनि।
हाम्रो यहाँ ओपनिङ भएको नै हामी चाहिँ यहाँ पूजापाठ गरेर यहाँको स्थानीय
सगुन सगुन ल है।
खोइ त प्रचार बाँड्नु नि।
यता।
बा। नेउला। ल। दिनु न दाइ।
लिनु।
यो उइटा खाखे खाखे कुखुराको हामी कुखुरा अनि झ्याउटाहरूले
यता यता। ए यो सगुन।
बुवा।
यता बाढिसकौँ न भोलि। उहाँ आमा पनि आउनुभयो।
बाटो न बाटो।
बाह्र लिनुहुन्छ? यता यता भाइ।
यता हुनुहुन्छ, यता। आउनुहोस्, आउनुहोस्।
भएको छ अझ? टमाटोहरू त सामान दिनु त।
देखाउन बा। अझ, अझ। अझ, अझ होइन, तबा भन्छ। तबा? अँ, तबा। अझ त तामाङले भन्छ त। होइन, तबा।
अझ भनेको नेवारै हो।
अझ पनि नेवारै, तर अर्को
ऋतुवरण राई।
माटोले मात्र चेन्जेस गर्छ, अब माटोमै बस्ने, माटोमै जन्मिने। मजुरीको माटोमा भोट दिएर जिताएपछि अब
यो हाम्रो चाहिँ चुनाव चिन्ह यहाँ ठक्क हान्ने यहाँ।
छाप छाप र त्यसैमा सबै त कति दुईटा मात्र होइन, दुईटा मात्र होइन छाप सामान्य पार्टीको।
उहाँ चाहिँ
अजीहरू अजी।
क्षेत्र नम्बर 3 को
नमस्कार, नमस्कार। तपाईँलाई फेरि हात मिलाउँछु।
किन दाइलाई चाहिँ मैले राम्रोसँग सम्झाइरहेको छु। अनि एउटा एकतलाबाट सबैले एउटै गर्छ क्या, त्यो गर्दाखेरि 50वटा भोट।
50 भने
भाषा चाहिँ
माटो भोट केमा माटोमा।
माटोलाई माया गर्नै पर्छ।
माटो चिनामा भोट त्यसमा है।
धान पो बुन्दै हुनुहुन्छ, के बनाउनुहुन्छ?
चाहिएको बिचमा।
पाउनुभयो?
हो सर, हो सर।
सरी सरी।
आमाको ऊ त्यहाँ आमासँग पनि यसो
दिनुभयो?
आशीर्वाद।
ए ल।
यो बाटो घुम्तीमा पुगेपछि
तपाईँहरूलाई पठाइदिँदैछ म एउटा एउटा।
आउनु
म पठाइदिन्छु।
तिलमन क्षेत्रबाट उठ्ने उम्मेदवार उहाँ हुनुहुन्छ। नेपालमा बसेर
कण्ठ गरौँ है। चा भोटी जोजोलोपा, चा भोटी माटोमा भोट हालौँ। यहाँको भाषामा चाहिँ त्यो भन्नु हुँदो रहेछ, मैले सिकिसकेँ।
म यहाँ भिडियो रेकर्ड गर्छु, बोल्नु है। Ready start.
जोजोलोपा चा भोटी माटोमा भोट हाल। हेलो नमस्ते।
बाटो चाहिँ अलिक खाली खाली।
वान साइड
यहाँ बाहिर आउनुहोस्।
जोजोलोपा।
एकदम यसपालि भोट यसमा, यो चाहिँ म ऋतु बच्चन राई तपाईँले पाउनुभयो?
हामी एउटै हौ।
ल हस्, म ढुक्क भएँ त।
हजुरहरूले यसो हजुरहरूको अरू पनि भनिदिनुहोस् है।
चा भोटी हुनु पर्यो नि।
हामी पनि सिक्दैछौँ है, हामी पनि सिक्दैछौँ। यहाँ यसमा टक्क माटो यस्तो अन्जुली छ, माटो चिन्हमा टक्क भोट हालिदिनुहोस् है। भोट हाल्नु हात काम्ने हो। नकमाउनु न दिदी, टक्क माटोमा हालिदिनुहोस् ल।
तपाईँले अरूलाई भनिदिनुहुन्छ नि त।
तपाईँलाई थाहा छ हर्क साम्पाङ चिन्नुहुन्छ? ल भोट हालिदिनुहोस् है।
चाँडै आउनुहोस् है।
हामी चाँडै आउँछौँ। हाम्रो माटोमा
भोट माग्दै माग्दै आएको म तपाईँ माग्दा पाइँदैछु, नमाग्नु श्रम संस्कृति पार्टी हर्क साम्पाङको तर्फे नम्बर 2मा ऋतु बच्चन राईलाई माटोमा भोट। हस्, धन्यवाद। भोट माग्नु आएको, भोट माग्नु आएको। भोटी,
माटोमा भोट हाल्नु भने क्या।
भोटी अन्जुलीमा माटो, माटोलाई के भन्छ? कहाँ
चा चा चा
चा।
चा।
चा अन्जुलीमा माटो। श्रम संस्कृति पार्टी हर्क साम्पाङको सुन्नुभएको छ? लु यसपालि भोट यसमा दिनुपर्छ। यो चाहिँ के हो बनाउनु भएको धागो?
हामी उनको त्यो घुलिस घुर्ने,
ए
साउले घुलिस घुर्ने, साउले पैसा कमाउने,
ए पैसा कमाउने हो आउने।
काम कमाउनु भने पैसा आउने भन्दैछ। खै हाम्रो त कता गयो?
ए लु जोजोलोपा लाग्छु म, भोट चाहिँ माटोमा दिनु होला।
जिओनी नि कहाँ भन्नु,
तपाईँहरू सबैको हामी हेर्छौँ पछि। यो यसलाई अलिकति राम्रो बनाउनुपर्छ पछि।
उहाँले बुझ्नु हुँदो रहेछ क्या नेपाली। उहाँले भन्नु चा भोटी भनेर, चा भोटीमा
चा भोटीमा हस्,
उहाँलाई आफ्नो भाषामा पनि लजाउँछ कस्तो मान्छेले। म एकदम लजाउँछु
जान्नुहुन्न नि।
भन्नु न, भोटी भन्दा फेरि अनि आउनु बोल्नु छैन। अनि उहाँको काम के त? आउँदैन नि त। तपाईँ कहाँ आउनु त? आउनु त।
पुरानै नेताहरू चाहिँ आउनु हो। चुनाव सिधेपछि फेरि पुरानो नेता चोर चोर भन्छ। अहिले चाहिँ सबै चाहिँ अब आफू आफै विभाजन गर्छ।
अब यसपालि
होइन दाइ,
तपाईँको कुलमान भयो, तपाईँहरूको भयो, रविको भयो, अब यिनीहरू सबै मिलेको अनि
होइन दाइ, तपाईँले पनि
तपाईँ यस्तो हो,
एकजना राम्रोसँग आउँछ होइन। अब तपाईँको पनि इच्छा देश बनाउने नै हो, घिसिङको पनि देश बनाउने हो, रविको पनि देश बनाउने हो।
हो हो
तपाईँ आफू आफै जोडेपछि अब हामीले गठ संसदमा चाहिँ हेर्दाखेरि चाहिँ के छ भने चाहिँ 21जनाको चाहिँ रविको चाहिँ आउँदाखेरि एमाले र काङ्ग्रेसले केही टेट पछाडि गरेन होइन।
हो गरेन गरेन।
त्यस भएको हुनाले तपाईँहरू पनि हर्क साम्पाङ पनि घिसिङ पनि तपाईँहरू रवि पनि मिलेको खण्डमा चाहिँ तपाईँहरूले बाट 185 सिट ल्याउनुहोस् न मिलेर।
हर्क साम्पाङ यो मिल्नुको लागि एकदम रेडी हुनुहुन्छ, सबैमा रेडी हुनुहुन्छ।
अनि होइन, ठिक छ, ठिक छ।
तर कुरा मिल्नुपर्ने कुरा भनेको देश विकास गर्ने कुरामा मिल्नु पर्यो, राष्ट्रको सार्वभौम सत्ताको विषयमा कुरा मिल्नु पर्यो। त्यो मिल्यो भने सबै मिलिहाल्छ, त्यो ग्रुप आइहाल्छ।
त्यही त अहिलेको हिसाबमा तपाईँहरू नयाँ जोस जागरण भएको चाहिँ नयाँ पार्टीहरू सबै एक ठाउँमा आउनुहोस् होइन।
हो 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 हो, सबैको भनाइ त्यही नै, हामी कोसिस गरिरहेछौँ।
कुलमान पनि आउनुहोस्, हर्क पनि आउनुहोस्, उता धनगढीको गोपाल हमाल पनि आउनुहोस्, रवि पनि आउनुहोस्, सबै चाहिँ मिलेर तपाईँहरूको चाहिँ अब अहिले के छ भने चाहिँ 2072 सालको संविधानले चाहिँ वो सर्वोच्च अदालतको न्यायाधीशहरू चाहिँ भागबन्डाबाट गरियो।
हो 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 हो,
तपाईँको चाहिँ मोटा चाहिँ बढ्यो भने चाहिँ तपाईँको 15 वर्षमा पनि सिध्याउँदैन फेरि त्यही मुद्दा चाहिँ एमालेको चाहिँ कार्यकर्ता भयो भने केपी ओलीले फोन गर्यो भने उसको चाहिँ एरेस्ट पार्छ, तुरुन्तै चाहिँ एकै दिनमा।
सिद्ध्याउँदैन। त्यसकै लागि त्यसकै लागि श्रम संस्कृति पार्टी तपाईँको 42 किलोमिटर चान्चुन होइन, पानी कतिमा ल्यायो?
हामीले टिभीमा चाहिँ
हेर्नु हो, हामी त लाइभ देखेर गरिरहेको मान्छे होइन।
तर मेरो विचारधारा चाहिँ के छ भने कुलमान पनि, तपाईँहरू पनि, गोपी हमाल पनि, रवि पनि मिल्नुहोस्।
विश्वास गर्नुहुन्छ नि? विकासको मुद्दामा
तपाईँहरूले चाहिँ सबै मिलेर 275 सिट ठाउँमा चाहिँ 220 बनाउनुहोस् न। भोलि तपाईँहरूले चाहेको खण्डमा चाहिँ त्यो संविधानलाई नै संशोधन गर्नु सकोस् होइन।
संविधान त संशोधन गर्नैपर्छ, नगरी
कुलमान पनि राम्रो हो, तपाईँहरू पनि राम्रो हो, गोपी हमाल पनि राम्रो हो, रवि पनि राम्रो हो। नराम्रो हामी भन्दैन, हामी नराम्रो भन्ने चाहिँ एमाले काङ्ग्रेस माओवादी यो चोरहरूले चाहिँ हाम्रो नेपालको युवक युवतीहरूले चाहिँ खाडीमा चाहिँ बिक्री बेच्यो, श्रम चाहिँ बिक्री गर्यो, श्रम चाहिँ बिक्री गर्यो।
हजुरलाई फेरि पनि एकचोटि रिक्वेस्ट गरेँ, नेपालको प्रधानमन्त्री एकचोटि हर्क साम्पाङलाई बनाउने कोसिस गर्नुहोस् अनि तपाईँले एकचोटि मलाई तपाईँहरूको सेवा गर्ने मौका दिनु पर्यो। हामी गर्छौँ, देश बनाउँछौँ।
हर्क साम्पाङै भनेर चाहिँ हामी भन्दैनौँ होइन। नयाँ पार्टीहरू सबै मिल्नुहोस्, जसको मजबुत आउँछ उसै प्रधानमन्त्री होस्।
जय माटो, जय माटो, जय माटो।
ठिक छ। तपाईँहरूको केही छ यसमा के अरे यस्तो सुधार्नु पर्ने?
सुधार्नु पर्ने त के, अब नयाँ नयाँ चिजहरू परिवर्तन ल्याउनु पर्यो, त्यही त। जित्नुपर्छ है त।
हस् हजुर।
भोट केमा? माटोमा। माटो कसको जनताको होइन?
सेवा गर्ने मौका दिनु। पार्टी त चिन्नुभयो नि, ल उहाँलाई साह्रै धेरै
धन्यवाद, छिटो बुझ्नुहुन्छ।
यता हान्नु त त्यो फोटो भएको चाहिँ हुने रहेछ नि। अर्को चाहिँ फोटो नभए यस फोटो भएको। यो फोटो भएको।
श्रमलाई माया गर्नु।
काम चाहिँ उनले गर्छ, कसम खाएर भन्न सकिन्छ हामी पनि के त्यो ठाउँमा। उहाँलाई त्यसप्रति चाहिँ धेरै माया छ। त्यस्तो हो क्या। हामी चाहिँ एकदम अहिले चाहिँ माटो भन्ने बित्तिकै अलिकति उयो लाग्छ क्या।
यता लाग्नु, यता गर नि।
पहिला त कुनै पार्टीमा आबद्ध थियौँ होइन, अहिले चाहिँ त्यो पार्टीहरूलाई हामीले त्यागेर नि अहिले हामी श्रम संस्कृति पार्टीमा आएको, किनकि श्रम संस्कृतिले मात्रै देश बनाउने हो क्या। हेर्नुहोस्, मेयर भएको 4 वर्षभित्रमा करोडौँको उयो बनाएको छ क्या, नगरपालिकालाई त्यतिसम्म उयो माथि पुऱ्याएको छ। हरेक कुराहरू बजारदेखि लिएर होइन, त्यसपछि श्रम संस्कृति पार्टी, ए श्रम संस्कृति पार्क।
तपाईँहरूलाई पनि यसो यतैकै हुनुहुन्छ होला।
माटोमा भोट।
चुनाव आयो, नयाँ पार्टी आयो, नयाँ मान्छे आयो, नयाँ सोच आयो,
नयाँ विचार आयो,
यो पालि चाहिँ माटोमा
नयाँ विचार आयो, नयाँ व्यक्ति आयो, काम गर्ने व्यक्ति आयो,
माटोमा
गरी खाने मान्छे आयो, ठगी खाने होइन, अब बोल्ने होइन, भाषण गर्ने होइन, अब दुईटा हात चलाउने, दिमाग चलाउने मान्छे आयो।
उठेछ अहिले।
हजुर,
भानु श्रेष्ठ।
कति नम्बर?
दुई हो कति
हल्का हल्का बोल्दा हुन्छ।
सबैजनाले
माटोमा भोट गरिदिनु होला। हामी चाहिँ घर दैलो कार्यक्रममा आएको छौँ।
गर्नु हुँदैन, अहिले गर्नु हुँदैन।
होइन, हल्का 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 अलिअलि।
उताको दोकाने बहिनी हो तपाईँ हो? म भोट माग्दै आएको एकचोटि। अब तपाईँ सबैले हेर्नु नि, तपाईँहरूको सेवा गर्ने मौका दिनु पर्यो।
हर्क साम्पाङ सुन्नु भएको छ होला, चिन्नु भएको छ होला हर्क साम्पाङ श्रमजीवी, श्रम नेता, श्रम पिता।
पार्टीको नाम चिन्ह माटो हो, हातमा अञ्जुलीमा माटो।
अब माटोमा काम गरेर खानै सक्दैनन्।
काम माटोमा नगरेर केमा गर्नु, तर अलिकति प्रविधि पो बनाउनु पर्यो त।
होइन,
जे भए पनि उम्रिने त माटैमा हो नि, माटो त पानी
गर्ने त्यसको लागि त्यो चिनेर भोट हालौँ है त।
माटैमा मरिन जाने त्यही नै हो। सँगसँगै छ माटो पानी।
मजाले पढेर है गरिदिनु होला, माटोमा भोट गर्नु होला।
बाइक जाँदै गरौँ हामी, जाउँ न। नि अलि अगाडि नै लाग्नु पर्छ।
होइन, अगाडि लाग्न विचार गरेको थिएँ।
लु आमा जो जो ल बाइक
ल ल ल, यहाँ हामी प्रयास गर्छौँ तपाईँलाई है।
लु हस् हजुर, हस् ल धन्यवाद।
ल ल,
यहाँ त कति हो, 1 2 3 20 22 भोट त कन्फर्म भइसकेको छ र प्रयास गर्नु भने त कति पुग्ने रहेछ, कति जोड जोड दिनु पर्यो।
आइसक्यो कि छैन?
ल भोट चाहिँ माटोमा है, नबिर्सिकन कहीँ पनि नगई, माटो बिना केही पनि हुँदैन।
ल जहाँ पनि गए पनि तपाईँको तर यहाँ चाहिँ मान्छेहरू भएर देश बिग्रेला जस्तो भइरहेछ जनतालाई चाहिँ क्या
छैन हौ, छैन, हामी चाहिँ उता गफ गरेर बस्यौँ, गाडीमा छैन यही हो गाडी।
त्यही त, त्यही भएर
साह्रै माया लागेको छ अहिले। झन् सबै उठ बस उठ बस भयो।
कति उमेर हुनुभयो बा? कति उमेर भयो बा?
उहाँ त भयो नि दुई फेर जङ्गु भएको आमा 90 कि गुली
हो, 90 ए हजुर,
ऊ पनि 90, ऊ पनि 90, हामी चाहिँ 68 भर्खर
हुन्छ। हस्,
हर्क साम्पाङलाई भन्नु न यहाँ आउनु भनेर।
होइन, आउनुहुन्छ।
आउनुहुन्छ। त्यही हर्क साम्पाङले त धरानमा धेरै राम्रो गरेछ, मलाई थाहा छ। म पनि धरानकै हो मान्छे, पहिला जन्मिएको धरान हो म।
हजुर,
हर्क साम्पाङ चाहिँ राम्रो छ, अलिक खर्रो छ क्या, खर्रो। उहाँको बोली चाहिँ खर्रो छ, काम पनि खर्रै छ। आएको भए राम्रो हुन्थ्यो, अब भ्याउँदैन, कहाँ कहाँ जानुपर्ने होला।
हो हो, हस्।
पार्टीमा यहाँ है भोट यहाँ हर्क साम्पाङ चिन्नु हो नि, यो श्रम संस्कृति पार्टी, यहाँको उम्मेदवार चाहिँ म ऋतु प्रधान राई। अनि भोट चाहिँ यसपालि यहाँ दिनुहोस्, यहाँनिर चिन्नुहुन्छ नि? ल हस्
चुनाव चिन्ह अञ्जुली आमा चा।
जो जो लोपा बहिनी टाढै लाग्नुभयो, लु यो यसपालि भोट यसमा दिनु पर्यो है।
कुलमान हर्क साम्पाङ।
भोट केमा भन्नु त? भोट केमा? ए लु तपाईँलाई थाहा रहेछ, लु हस् हस् हस्। बसेको ए सुनाखरी गएर आउनुभएको, फर्किनु भएको?
उहाँ नै हुनुहुन्छ है उम्मेदवार यसपालिको।
यसपालि सेवा गर्ने मौका दिनु पर्यो। हस्।
धन्यवाद।
श्रम संस्कृति पार्टी हर्क साम्पाङको नयाँ पार्टी, यसपालि भोट माटोमा दिनु। हजुर, कहाँ टाढै पुगेर आउनुभयो?
मन्दिर गएर।
ए हामी पनि भर्खर पुगेर आएको त।
हस् ल।
ल हस्।
चा भोटै चा भोट। ल
माटोमा है त दिदीहरू भोट चाहिँ।
त्यही गरेर तपाईँहरूले यसपालि चाहिँ माटोमा भोट हाल्ने, जता बसिन्छ होइन, त्यहीँबाट जताबाट बसे पनि माटोमा भोट हाल्नुहोस् है। एकदम राम्रो हर्क साम्पाङले धेरै विकास गरिसक्नु भएको छ।
हस्।
Thank you.
चामा खाने भने
चाबोट चाबोट।
सुरु भइगयो श्रम संस्कृति देख्नुभयो नि। हाम्रो चाहिँ यस्तो हुन्छ है।
दिदी पनि उताकै पऱ्यो है फेरि, पूर्वकै दिदी। दिदी हाम्रो दिदी पूर्वकै पऱ्यो, दिदी इटरीको। हजुर।
अनि यहाँ
यता पनि नमस्ते जोजोलो पा। यहाँ
विकास गर्नु पर्यो देशलाई, भोट हाल्नुपर्छ।
खालिङ दाइ यहाँ आउनुहोस्।
सबैलाई यहाँ आग्रह गर्नु होला, सचेत गराइदिनु होला।
हो, माटोमै हो, माटो।
चुनाव चिन्ह के छ?
अरू सबै हेरिहाल्यो।
हो, माटोमा भोट हाल्ने होइन?
दिएको हो त भन्टीलाई दुईचोटि गृहमन्त्री भएकै हो रवि लामिछाने।
है एउटा खै दिनु त बुवा। ठ्याक्कै चिनेको टी सर्टबाट।
यसपालि भोट माटोमै हो सर?
हो, माटोमै हो यसपालि। अरू सबै हेरिसक्यो।
ए अँ।
म चाहिँ हर्क साम्पाङको बिग फ्यान हो।
ए।
अब पाइप टान्न आउने भनेर गरिरहेको, मिसिनले काटेर चाहिँ आउनु नपाएको म।
के को लाज हो?
ओहो।
नत्र म पाइप टान्न आउँथेँ।
ए, धरान नै पुग्नुहुन्थ्यो?
ए, धरानमा आउँथ्यो, घाउ भएर म आउनु सकेँ।
अरू पार्टीबाट अगाउनु भयो?
अरू पार्टीमा कुनैमा मैले भोट हाले पनि छैन। पहिले एकचोटि एमालेमा हालेको, एमाले हालेर जिताए पनि हाम्रो हजुरबाउ जन्मेको घरै अर्को नाममा पास गरेर पठाएदेखि मैले भोट हालेको छैन।
एमाले?
अँ, मैले हालेको छैन अहिलेसम्म।
अनि घन्टी पार्टीले हाल्नु भएन रासपालाई?
घन्टीमा पनि हालेन, कुनैमा पनि हालेको छैन। अब यो माटोमा एकचोटि म हालेर हेर्छु, यसपालि माटोमा हाल्छु।
माटोमा हाल्नु है?
उहाँको भिजन राम्रो लाग्यो मलाई है। त्यसरी नै हामी जनता जुटेर यहाँ पनि बिरुवाहरू फल रोप्नु पर्यो।
हो हो
यो रुख र फुल रोपेर काम छैन।
हो।
फल फल्ने चराचुरुङ्गीले के खान्छ? बागमतीको पानी सबै गु बगाएर जनावर जन्तुले के पानी खान्छ? पन्छीले खोइ पानी, पन्छी सबै हराइसक्यो। पहिले यहाँ सुगा मैनाहरू क्याउ क्याउ र को को आउँथ्यो हाम्रो बगैँचा हुँदा, अहिले सबै खत्तम यो काठमाडौँ
खत्तम है। यो तपाईँहरूको यो खोकना त तपाईँको सबैभन्दा पुरानो सहर पो त।
ओ पुरानो एकदम हो नि।
है यो खोकना अनि बुङमती भयो, अनि त्यसपछि माथितिर आएर के अरे
भैँसेपाटी, सुनाकोठी,
त्यो त अलिक पछिको, तर अझै उता पाटन, असन होइन, भक्तपुर, किर्तिपुर, यो पहिला पहिलाको सहरहरू चाहिँ।
म असनमै हुर्के हो।
हो।
त्यही खर्पन बोकेर पहिला गाउली मुला बेचेर होइन, गाजर बेच्थेँ अनि त्यो बिसनमरीको पानी पिउने यसरी, त्यो वनस्थलीको खोला छ बिसनमरीको पानी पिएर हुर्केको मान्छे म।
असनमा है। है, अहिले त्यो पिउने पानी के है?
अहिले खोइ त गुवै गु सबै।
हुन्छ।
खोला एउटै संरक्षण गर्दैन, विकास गर्ने भनेर उहाँ मन्त्रीको घर ल्याएर पैसा थुपारेर जलाउनलाई अनि विकास भनेर हामी पट्याउँछ। मलाई त विश्वास लागेन। अब एउटा हर्क साम्पाङको एउटा भिजन ल्यायो भने सबै खट्नु पर्यो कि उठेर।
हर्क साम्पाङले जित्यो
बोक्न पनि तयार, पाइप टाल्न पनि तयार मान्छे हो होइन।
जित्यो भने चाहिँ गर्नुहुन्छ, अब हार्नु भयो भने त अब के गर्ने होइन,
त्यही त गाह्रो हुन्छ। ल त्यही गरौँ है। हस् त, धन्यवाद।
हस्, तपाईँको नाम चाहिँ के भयो?
मेरो रामकृष्ण महर्जन हो।
ए हस्, thank you.
हस् हजुर, धन्यवाद।
ऋतु बच्चन राई हर्क साम्पाङ टिमको है।
हर्क साम्पाङको।
हजुर, हर्क साम्पाङ धरानको मेयर हुनुहुन्थ्यो, अहिले श्रम संस्कृति पार्टीको अध्यक्ष हुनुहुन्छ। एकदम राम्रो काम गर्नुभयो। 4 वर्षमा उहाँले यति धेरै काम गर्नुभयो हर्क साम्पाङले। अब त्यही भएर अब चुनावमा चाहिँ यो माटो चिन्हमा भोट गरिदिनु होला है।
हजुर होइन, श्रम संस्कृति पार्टी, श्रम संस्कृति पार्टी माटो, चुनाव चिन्ह माटो, हर्क साम्पाङको
हर्क साम्पाङको पार्टी।
माटो जिउ हो, माटोमा आउँछु।
भोट भोट कहाँमा?
माटोमा
बुझौँ यता आऊ। नमस्ते।
हजुरलाई
श्रम संस्कृति पार्टीबाट है हामी यो यसपालि चुनाव चिन्ह माटोमा क्षेत्र नम्बर 3बाट चाहिँ म ऋतु बच्चन राई आफू उठेको छु, सहयोग गरिदिनु होला।
अरू केही छ तपाईँहरूको विचार सिचार भन्नुहोस्, केही छ भने?
अब विचार त चुनाव आएपछि हुन्छ, अहिले त के हो,
होइन, केही मनमा लागेको कुराहरू, गुनासोहरू, सुझाव सल्लाहहरू
होइन, गुनासो, सुझाव, सल्लाह
त्यस्तो केही छैन, छैन छैन।
हुन्छ नि त।
चुनाव चिन्ह त थाहा पाउनुभयो नि।
माटो। हर्क साम्पाङ त थाहा भयो नि हजुरलाई?
श्रम संस्कृति पार्टी हर्क साम्पाङ भनेपछि चिन्नुहुन्छ उहाँहरूले।
लौ माटोमा भोट हाल्नुहोस् है, माटोमा।
लु यहाँ
भोट मात्रै एउटा अर्को चुनाव चिन्ह माटोमा भोट दिनु पर्यो। यहाँको उम्मेदवार चाहिँ म हो हजुर।
ल यो लिइराख्नुहोस् है, यो माटो चिन्हमा भोट गरिदिनुहोस् है।
कतै टालिदिनु मिल्छ बाहिर?
हामी टाँस्छु
धन्यवाद।
एउटा हाम्रो घोषणा पत्र छ यहाँ, दुई चार शब्द चाहिँ केही भन्नु सकि सर हजुर?
हजुर, त्यस्तो केही गुनासो अरू पार्टीप्रति भने भन्नु होला, हाम्रो पार्टी भए पनि भन्नु होला। भोट केमा भन्नुहोस् त एकचोटि?
माटोमा।
यहाँ हेर्नु न, यत्रो अगाडि राख्दैछु।
माटोमा
हो, माटोमा हो नि त।
हत्केलाको भएको माटोमा।
हत्केलामा भएको माटो करेक्ट। अहिले तपाईँले हामीले भन्दा राम्रो भन्नुभयो।
यो पनि है तपाईँलाई। हर्क साम्पाङ थाहा छैन हजुरलाई?
तल्लो, यो तल्लो छेउदेखि उठ्दै जाने बाटो छ नि, यस्तो टाढो जाँदैन। ल हामी त चुनाव लाग्यो त भोट माग्दै पो आउँदैछ।
के माने
यो हाम्रो श्रम संस्कृति पार्टी।
माटो।
हजुर हजुर, जय माटो।
माटो त जे हो नि, जे हो।
एउटा टालिदिनु होला है हजुर।
तर के गर्ने भयो भने
होइन, माटोमा हाल्नुपर्छ नि।
यो माटो त मलाई त्यो हर्क साम्पाङ धेरै मनपर्छ।
हो।
उहाँले गरे पनि उहाँ जस्तै चाहिन्छ।
हजुर,
काम धेरै विकास गर्नुभएको छ उहाँले।
तर उहाँ जस्तै चाहिन्छ। तर मलाई माटो है, हाम्रो सबै नेपाली सबैलाई चाहिन्छ त्यो है।
हामी सबै
तर पनि उहाँ चाहिँ त्यो नयाँ मिलेर जानुपर्ने है। उहाँ एक्लै गएर कहाँबाट बहुमत आउँछ नेपालको कानुनमा है? बहुमत हुँदै हुँदैन। हामीले ल 100 सिट जितेर सक्दैन। उहाँ ठ्याक्क मिल्नुपर्ने कस्तो अप्ठ्यारो पार्यो भने जनतालाई रुनी के हाँस्ने पार्यो भने हो भने हामीलाई यति अप्ठ्यारो पारे।
हस् हजुर, हस्, हामी मिलाउने कोसिस गर्छौँ हजुर।
अहिले तपाईँहरूले प्रयास गऱ्यो भने हामीलाई त त्यति खुसी हुन्छ कि अरू हामी धेरै खुसी हुन्छ।
यहाँ चाहिँ नबिर्सी माटोलाई भोट।
ल ल ल, सामान्यलाई पनि भन्नु है।
हुन्छ हुन्छ।
अनि हजुरले को को मिल्यो जस्तो लागिरहेछ? को को मिल्यो जस्तो? 1 2 3। हजुर,
हामीलाई पहिला
यो टाँस्नु मिल्छ यहाँ।
हुन्छ, हामीलाई चाहिँ हर्क साम्पाङजी चाहियो।
हजुर।
धनीगढीको मेयर के भन्छ?
हजुर,
गोपाल हमाल।
हो, उहाँ पनि चाहियो।
गोपाल हमाल चाहियो हजुर।
होइन, बालेन शाह पनि चाहियो।
हजुर। बालेन शाह चाहियो।
रवि लामिछाने पनि चाहियो।
रवि लामिछाने चाहियो।
अनि अर्को नयाँ कुन कुन राम्रो छ?
कुलमान घिसिङ।
घिसिङ, कुलमान घिसिङ।
हजुर।
ओ हो, उहाँ पनि चाहियो।
उहाँहरू यति चाहिँ मिल्योस् भन्ने तपाईँको चाहना।
हामी जनता त यति खुसी हुन्छ, उहाँहरू के खुसी हुन्छ, हामी खुसी हुन्छ।
हजुर।
अहिले कस्तो अप्ठ्यारो।
हजुर, कसलाई दिउँ कसलाई दिउँ होइन?
हो भने।
हजुर, तर हर्क साम्पाङ पनि इमान्दार हुनुहुन्छ।
उहाँ इमान्दार हो,
अनि जनताको लागि काम गर्नुहुन्छ।
अनि जनताले थाहा छ उहाँ इमान्दार हो होइन, उहाँले गर्छ भने पनि थाहा छ। तर गरेर के गर्ने भने उहाँलाई पुग्दैन भने यो नेपालको नियम कानुनमा प्रत्यक्ष भए चाहिँ हुन्छ।
हजुर हजुर हजुर,
प्रत्यक्ष भए त हामी त उसलाई ड्याम ड्याम हाल्छौँ।
कार्यकारी भए चाहिँ
कानुनमा चाहिँ त्यस्तो छैन।
हजुर संसदीय प्रणालीले गर्दा अलिकति अप्ठ्यारो भयो भन्नु।
है, धेरै नै
हाम्रो पार्टीको सिद्धान्त पनि यही हो, तपाईँको प्रत्यक्ष यहाँ प्रत्यक्ष
प्रत्यक्ष भए त ड्याम ड्याम भोट जान्छ।
संविधान अब होइन, त्यो त उ गर्नुपर्ने, संविधान चेन्ज गर्नुको लागि त चुनावमा भोट ल्याएर जानु पर्यो नि त, बहुमत ल्याएर जानु पर्यो।
यसो तालले आउँछ एउटा म प्रधानमन्त्री भने ऊ पनि म प्रधानमन्त्री, त्यसरी पनि हुन्छ। त्यो पुरानोलाई होइन बिदाई गरेर नयाँलाई ल्याउने भन्छ उहाँहरू।
जनताले
अहिले उहाँ
साह्रै राम्रो सिप रहेछ हजुर।
यो अहिले भनेको लालमोहर राख्ने भनेको नेपालमा यो ट्याम हो। यो ट्याममै उहाँहरू बिग्रिएर कहाँबाट
एकता छैन। हो,
हुँदै हुँदैन क्या। त्यसरी भयो भने त मलाई त एक दुईचोटि है मन पनि यसो यिनीहरू अङ्कललाई पनि भोट नराख्ने ल पनि हुन्छ, डमाउनु हुन्छ।
है हामीले भोट माग्दै है सुन्नु भएको छ नि। यसपालि चाहिँ अब माटोमा है।
ए गुठी हो यो?
ए
रहेछ मजाको हजुर,
चटक्क रहेछ। त्यही भएर महर्जन समाज बुङमती ज्यापु गुठी हो।
चुनाव चिन्ह थाहा पाउनु पर्यो। ल भनेर माटो है, माटो।
माटो हो है, झ्याप्पै अञ्जलीको माटोमा
एउटै छोडिदिन्छु ल तपाईँ। भरेतिर तपाईँलाई जहाँ मनपर्छ त्यहाँ बेस्ट प्लेसमा टालिदिनु।
उयो हजुरको उमा टाँसिदिनु न यस्तो पुछेर है।
ल ढोकामा टाँसिदिनु।
ढोका
ढोका लाउँदाखेरि पनि सबैले
देख्छ।
हो,
तब हजुरलाई पनि देख्छ नि त्यहाँ है। धन्यवाद है। यसपालिको भोट चाहिँ माटोमा है हजुर। धन्यवाद।
त्यो निस्केन
हर्क साम्पाङ होइन, जिन्दाबाद।
ऋतुवर्धन राई त्यसलाई पनि लाइक सेयर है। ऋतुवर्धन राई
त्यहाँ फेसबुकमा सर्च गर्नुभयो भने पाइयो।
हाम्रो मेन नेता हुनुहुन्छ हर्क साम्पाङ राई। अहिले हाम्रो ललितपुर जिल्ला क्षेत्र नम्बर 3 बाट
हो हो।
हर्क साम्पाङकै पार्टी श्रम संस्कृति पार्टीबाट है।
सानो उता रहेको
ए हुन्छ,
सबै यतै आयो फेरि।
उतापट्टि थोरै रहेको ए बाटो छोडिदिनु।
साथीभाइ तपाईँको कस्टमरलाई पनि तपाईँले कन्भिन्स गरिदिनु होला होइन। हामी एकजनाले मात्रै यो पनि सम्भव छैन, केही पनि सम्भव छैन। हामी सबै मिल्यो भनेदेखि
यो लैजानु पर्यो हजुर। श्रम संस्कृति पार्टीको
के रहेछ एजेन्डा भनेर हेरिदिनुहोस्।
त्यहाँ पनि जान्छ।
त्यहाँभित्रै छ तलतिर पनि
श्रमजीवी नेता हो हर्क साम्पाङ, हामी जस्तो गरिब दुखीको नेता हो होइन। कहाँ गाडीमा हिँड्नुहुन्न उहाँ होइन, हामी जस्तो जनताको साथ साथ हिँड्नुहुन्छ। हामीले त्यस्तै नेता चाहिएको होइन त सर। त्यसै कारणले चट्ट माटोमा भोट दिनुहोस् है।
सबै बन्द छ ल।
यहाँ त यो हेर्नु मात्रै। लु हस्।
जय माटो है। हाम्रै श्रम संस्कृति पार्टी हर्क साम्पाङको 3 नम्बर उहाँ उम्मेदवार हुनुहुन्छ ऋतुवर्धन राई। ऋतुवर्धन राई होइन, ठक्कै यसपालि चाहिँ कतै नहेरी माटोलाई भोट दिनु पर्यो। नेता हो, तपाईँहरूलाई थाहा छ नि होइन?
होइन, मैले सोधेको उकाइसक्यो। ल
यता माथि बाटो यताबाट जाउँ कि सर यताबाट?
यताबाट मन्दिर पुगिन्छ।
कुन मन्दिर?
यो मच्छिन्द्रनाथको मन्दिर।
ए लु त्यतै जाउँ।
यताबाट गएर तपाईँ त्यो मन्दिर अगाडि
यो तपाईँहरूले कतै टाल्नु मिल्छ भने टालिदिनु होला। त्यस्तो यो उक्लिन्छ कि अनि यसरी ट्याक्कै टालिदिन्छ क्या, टालिदिनु होला। भोट केमा भन्नु त एकचोटि?
हो, जय माटो। गुड सिस्टर।
माटो नभए केही गर्नु हुँदैन।
ल ल, यो पनि पढ्नुहोस् न, हाम्रो घोषणा पत्र के के छ यहाँ होइन, संस्कृति पार्टीको के रहेछ भन्ने। बजारीकरण हाम्रो स्थानीय लोकलमा हामी के के गर्नुहुन्छ तपाईँहरूको होइन। पछि श्रम संस्कृति पार्टी सरकारमा पुगेपछि चाहिँ लोकालिटी हाम्रो बजारहरू पनि व्यवस्थित गरिदिन्छौँ।
त्योमा नेवारी भाषामा भन्नु।
नेवारी भाषा।
नेवारी
बुझ्नुहुन्छ होला।
उहाँले चाहिँ
मेरोमा हो कि यहाँको, त्यही भएर कुरा गरेर बसिरहेको। यहाँको मेरोमा हो कि।
सबैलाई हजुरको गाउँ छिमेकीलाई पनि भनिदिनु।
ल आशीर्वाद दिनुहोस् है त।
यसपालि चाहिँ माटो भोट भनेर है।
यो राख्नुहोस् है, यो घोषणापत्र छ।
यहाँ एउटा टाँस्नु मिल्छ।
यहाँ हुनुहुन्छ।
कहाँ भने यहाँ छु नि, कहाँ त्यहाँ हुनु।
सिस्टर, यो एउटा टाँस्नु मिल्छ भित्तामा?
माटो चिन्हमा सबै भोट गरिदिनु है।
हजुर, अब 21 गते हेर्नु त आइसक्यो नि त।
हाम्रो यो पार्टीको श्रम गर्ने हो। श्रम यसरी तपाईँहरूले गर्नुभएको छ नि, अब हामी पनि हाम्रो छोराछोरीलाई यसरी सिकाएर देश बनाउनुपर्छ, हामी आफै श्रम गरेर भन्ने उद्देश्य हो है। अनि हेर्नु त, हाम्रो छोराछोरीलाई चाहिँ सानैबाट सिकायो भने
गुन्द्री र सुकुलमा चाहिँ के फरक
ज्योज्योलोपा।
यो त थाहा पाउनु भयो नि यहाँ।
भोट हाल्नु
यस्तो अङ्ग्रेजीमा यो चाहिँ माटो।
माटो
माटो भनेको चा होइन,
यस्तो गरेर माटो ठ्याक्कै तपाईँले हजुरले यहाँ ड्याङ्गै हालिदिनु भयो।
हाम्रो चाहिँ चा भनेको चाहिँ हाम्रो भाषामा चाहिँ आफ्नो आफ्नो भाषा हुन्छ नि त। मेरो भाषामा चाहिँ चा भनेको चाहिँ धान भनेको क्या, धान।
भोट चा।
सबैले घन्टीमा भन्नुहुन्छ के गर्ने? घन्टीलाई होइन, यसपालि चाहिँ माटोलाई दिनुपर्छ। माटो
आमा हो, माटो भने आमा होइन। त्यस भएर कुराहरूमा चाहिँ तपाईँहरू के भने के आउँदाखेरि तपाईँहरूले चाहिँ कन्भिन्स पनि त्यस्तै गरेर जाने के।
एकदम
माटो भनेको आमा हो, बाउ भने आकाश, कहाँ जान्छ कहाँ जान्छ, आज दिउँसो हुन्छ भोलि राति हुन्छ, त्यो के मतलब होइन।
हो,
आमा भनेको स्थिरमा हुन्छ। त्यसलाई बुझ्नुको लागि आफू पनि अलि उसमा बस्नु पर्यो कि, ठिक्क ठाउँमा बस्नु पर्यो कि।
हस्, हो,
अब मुखै छोडेर बस्यो भने के गर्ने?
यस्तो अलिकति हजुर भने उहाँले चाहिँ कस्तो हुन्छ, अब कति नबुझ्नेहरू हुनुहुन्छ होइन, अनि उहाँलाई चाहिँ बुझाउनु खोजेको जनतालाई।
होइन होइन, बुझ्नु खोजे पनि बुझ्ने त बुझ्ने, मैले त बुझ्छु कि, उहाँ जे भने पनि बुझ्छ, तर नबुझ्ने मान्छेलाई अर्कै
हजुर,
हस् हजुर, तपाईँको मेसेज म पास गर्छु।
प्रब्लम ल है।
हुन्छ,
हजुरको नाम नि फेरि
मेरो ऋतु बसन्त राई।
है, मैले एक मिनट मैले टाइम लिएको त्यो don't mind है, त्यो नगर्नु कि, एक मिनट टाइम लिएको।
होइन होइन, एकदम हजुरहरूको
तपाईँहरूको साथबाटै हो।
एक मिनट तपाईँलाई चाहियो भने हामीले बुङमतीमा जे पनि गर्न सक्छौँ, हेल्पमा जे पनि गर्न सक्छौँ।
पो बरु टाइम।
तिनीहरूलाई हामीले बाइपास म त एमालेको मेरो क्रियाशीलै मेम्बर छु कि, तै पनि बाइपास गर्न सक्ने क्षमता हाम्रो हो।
हुन्छ, खुसी लाग्यो तपाईँहरूको, तपाईँहरूले हामीलाई यसो साथ दिनुभएको त।
तपाईँहरूले चाहिँ त्यो गर्नुपर्ने कुरा भनेको तपाईँहरू यहाँ आएर चाहिँ होइन, माटो भनेको माटै हो।
हो,
माटोको इतिहास तपाईँहरूले बताउन सक्नु पर्यो कि मान्छेलाई उ गर्नुलाई।
ओ आकाशमा
माटो भने के त्यसै फाल्ने माटो त होइन नि, होइन।
होइन
मेहनत गरेर त्यत्रो तपाईँ कसैले गर्नु नसकेको पानी ल्याइदियो हो नि।
हो त, काम हेर्नु पर्यो हामीले त।
अहिले त्यत्रो 30औँ वर्षको तपाईँको त्यो राजनीति चलाउने त्यो नेताहरूले गर्न सक्यो?
सकेन।
सकेन नि। गर्दाखेरि राम्रै छ कि, तर लास्टमा आएर होइन त्यो ओभर हामी नभनौँ होइन, मुख चाहिँ नछोडौँ भने मात्र हो कि।
हस् हस् हजुर, हस्
मैले रिक्वेस्ट है। ल सरी, ल ल।
हुन्छ, हस्, हुन्छ, हस्, धन्यवाद, धेरै धेरै धन्यवाद। हस्।
ल हस्। बहिनी भोट केमा? ओ।
पढ्नु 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 न, पढ्नु।